सरकारले पक्राउ गर्न सकेको छैन भनेर पनि धेरैको चित्त दुखाइ छ हैन, चित्त बुझेको छैन। यो सरकारले प्रथम दृष्टिमा तत्कालीन अवस्थामा गोली हान्नेहरूलाई चाहिँ कराप झ्याप पार्नु पर्थ्यो भन्ने थियो हैन, त्यो हुन नसक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो हामीले उल्टै खालको चेन्ज भयो, उल्टै खालको सबै भइसक्यो भनेर जो भ्रम छ नि, त्यो त मलाई त भएको जस्तो लाग्दैन हेर्नुहोस् होइन। किनभने त्यही कतिजनाले चाहिँ त्यो सांसद विघटन भयो, तिमीले जागिर नपाएको मात्रै हो होइन। अब यसो हेऱ्यो भने ब्युरोक्रेसी उसैको मान्छे छ होइन। अब तपाईँको चाहिँ नि प्रदेशमा हेरौँ, वडामा हेरौँ, सबै उनीहरूकै मान्छे छ होइन। अब कसरी चेन्ज भयो भन्ने हामीले होइन। अर्को कुरा भनेको चाहिँ अब अहिले सरकारले मेन गर्नुपर्ने कुरो साँच्चीकै खुट्टा कमाउनु पर्ने कुरै छैन, खुट्टा कमाउनु पर्ने कुरै छैन। जो जो यसमा संलग्न थियो त्यो मान्छेहरूलाई तुरुन्तै कराप झ्याप समाउनु पर्ने एक महिना अगाडि नै हो होइन। अब यो ढिलो सुस्ती किन भइराखेको छ होइन? अब जहाँसम्म लाग्छ अब यो केरा चोरेको होइन, अन्डा चोरेको होइन, च्याप्प ल्याउने च्याप्प समाउने भोलि बिहान छोडिहाल्ने क्या, यसले पनि अर्थ त नदेला होइन। जसरी उहाँहरूले समाएपछि अलिकति दीर्घकालीन रूपले हुन्छ नि, जस्तो यहाँ धेरै देख्नु भएको छ नि, त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ अलिकति आश के छ भने काम भइराखेको छ होइन। अब यही केही संयन्त्रहरू पनि चेन्ज हुँदैछ जस्तो मलाई लागिरहेको छ।
काम त भयो कि दाइ, कछुवाको गतिमा भयो कि खरायोको गतिमा भयो कि होइन, हरिण हरिण टाइपको भयो कि के भयो?
यो अलिकति कता पुगेपछि स्पिड लिनुपर्ने हो क्या, त्यो स्पिड चाहिँ लिएला नि त होइन। जस्तो अब मलाई लाग्छ यो 20 दिन जति अलिकति धैर्यताकोमै बस्नुपर्ने जस्तो मलाई यसो विचार गर्दाखेरि लाग्छ होइन। जुन संयन्त्रहरू चेन्ज हुन्छ नि त्यसपछि चाहिँ तपाईँको स्पिड पकड्छ जस्तो मलाई लाग्छ। स्पिड पक्रेन भने त उहाँहरूलाई त्यहाँ बस्नुपर्ने कुनै अधिकारै छैन। हेर्नुहोस्, त्यहाँ त सबैभन्दा पहिला हामी नै जाने हो कि तपाईँलाई यो ठाउँमा बस्ने अधिकार छैन, तपाईँले दिएको टाइमलाइन हामीले कुरिसक्यौँ होइन। अब तपाईँले यहाँ खुट्टा कमाएर बस्नु जरुरी छैन, खुट्टा दह्रो भएको मान्छे हामीसँग 101 लाइनमा छ, तर त्यो तपाईँको किन तपाईँले नै गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले भएपछि हामीले धैर्यता गरेर मात्रै बस्या हो। त्यही पनि अब हामी हेरौँ।
गृहमन्त्रीज्यूले खुट्टो कमाउनु भयो भन्ने लागेको छ यति बेला होइन कि के छ?
होइन, खुट्टा कमाउने होइन, मैले चाहिँ किनभने अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालज्यू होइन, र उहाँहरू जो जो जानुभएको छ होइन, उहाँहरू एकदमै बृहत अध्ययन गरेर जानुभएको छ होइन। अब उहाँहरू त यो जेन्जीको रगतमा टेकेर जानुभएको छ नि त होइन।
हो।
उहाँहरूलाई थ्रेट कति छ भन्ने कुरा त त्यसको एट्याक त उहाँहरूलाई त 6 महिनापछि आउने होला होइन। त्यो कुरा उहाँहरूलाई राम्रोसँग विपना सपना सबै देख्नुहुन्छ उहाँहरूले क्या। अब म बाहिर गएपछि जनतासँग कसरी प्रस्तुत हुने, मैले त काम लिएर जानुपर्ने हुन्छ नि त त्यहाँ त। र साँच्चीकै जेन्जीको माग के के हो त्यो माग पुरा गर्नु त उहाँले त सबै कुरा उहाँलाई थाहा छ नि। त्यस कारणले उहाँले ग्रहण अध्ययन गर्नुभएको छ त्यो विषयमा मलाई लाग्छ होइन। र उहाँले के भन्नुभएको छ, तपाईँ हामीलाई नै मिडियामै के भन्नुभएको छ भने 18 घन्टा म सुत्दिनँ, म ननस्टप जनताको विषयवस्तुमा काम गर्दैछु भनिसकेपछि उहाँ त पक्कै झिँगा मारेर बस्नु त भएको छैन होला होइन। त्यस कारणले गर्दाखेरि रिजल्ट चाहिँ आउँछ, तर यसको लागि अलि हामीलाई चाहिँ तातै चाहिएको छ नि त यहाँ। अब तातै गर्दाखेरि पनि फेरि भोलि त्यो पारदर्शी रिजल्ट आएन भने त त्यो त फेरि त्यसको अर्थ हुँदैन त्यसको होइन। त्यस कारणले गर्दाखेरि मलाई अलि विश्वास छ, अलि 18-20 दिन अलि धैर्य हिसाबले बसिरहेको छु म चाहिँ।
अझ वेट गरौँ होइन, तर फेरि कतिपयले भन्न थालिसक्यो अब पार लाग्नेवाला छैन, यो गृहमन्त्रीलाई राजीनामा दिन लगाउँ, रविलाई जेलबाट बाहिर निकालौँ, हटी आँटी त रवि लामिछाने मात्र रहेछन् भन्न थालिसक्यो क्या मान्छेहरूले।
वेट गरौँ, सबभन्दा त्यो मुद्दा उठाउने मान्छे म नै हो हेर्नुहोस् होइन। किनभने आज व्यापक मैले बोलिदिने कुराहरू तपाईँहरूको सामाजिक सञ्जाल मार्फत भिडियो काटेर फोटो काटेर सबै कुरा हालेर एउटै मान्छे पिलरको रूपमा मलाई उभ्याइदिएर रहेछ होइन। धन्यवाद, त्यो गलत भन्दिनँ, उहाँले गर्नुभएको कुरा एकदमै ठिकै हो होइन।
के हो त्यो सत्यता कतिको हो ल भन्नुहोस् त?
तर सत्यता कस्तो हो भने छ नि, वास्तवमा यो सबै रवि लामिछानेको कारणले आएको हो होइन। यसो हेर्दै जानुहोस्, जेन्जीको मुद्दा पनि मिल्दो जुल्दो सबै त्यही मुद्दामा पर्छ, उहाँहरूको त्यो विधानमा पर्छ त्यो मुद्दा। भनेको अर्थ के हो भने रवि लामिछाने लगायत नारायण काजी श्रेष्ठको पालोमा खोलिएको जुन 25वटा फाइल छ, त्यो 25वटा फाइलले यहाँ यसो हेर्नुभयो भने 60% नेता त्यही फाइलले तान्छ क्या तपाईँको। त्यही फाइलले 60% नेता तान्छ। त्यो फाइल जुन खोले पनि यिनीहरूकै अनुहार देखिन्छ त्यहाँ। भनेको अर्थ रवि लामिछाने हिजो सिङ्गो रवि लामिछाने चाहिँ उहाँहरूको आँखाको कसिङ्गर होइन। रवि लामिछाने यो देशमा अब हामीले 4-5 वर्ष टिकायो भने हामी भनेको सबै नर्कमै जाने हो, हाम्रो काहीँ ठाउँ छैन भनेर एमाले र काङ्ग्रेस जो एक अर्कामा कुनै पनि विधान मिल्दैन क्या, एक अर्कामा एउटा डेमोक्रेसी एउटा चाहिँ मार्क्स चाहिँ ऊ सिद्धान्त फरक भएको मान्छे साँच्चीकै 81मा यिनीहरू च्याप घाँटी जोड्नु कसरी मिलेको छ, त्यो फाइलले मिलाइदिएको छ यिनीहरूलाई।
सिद्धान्तै फरक छ।
त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई ल ठिकै छ दीर्घ ल भन्नुहोस् न त, रवि लामिछाने ल रवि लामिछानेले गलत भएको भए रवि लामिछाने भित्र बस्नुपर्छ भन्ने म पनि हो नि त, म त एउटा स्वतन्त्र व्यक्ति हो क्या। मलाई 5 वर्ष 10 वर्ष कति कैद गर्नुपर्ने गरे हुन्छ क्या। 4वटा अदालतले उहाँलाई चाहिँ धरौटी खोलेको हो।
जम्मा जम्मी एउटा पर्साबाट उहाँलाई धरौटी खोल्नु बाँकी छ होइन। अब रवि लामिछानेलाई चोख्याउनलाई उहाँहरूले त यसो विचार गर्दाखेरि तपाईँको 3-4 वर्ष ननिस्किने ठाउँ गरी उहाँहरूले बन्दोबस्त गर्दा रहेछ क्या। भनेको मतलब जिल्ला अदालत, जिल्लाबाट फैसला भएको चिज उच्चबाट फैसला भएको चिज तपाईँको सर्वोच्चबाट पनि पुऱ्याएर हेर्नुहोस् त कहाँ अड्काइदिएछ उसलाई। भनेको अर्थ के हो भने अब यो विकल्प चाहिँ ठिकै छ, रवि लामिछानेलाई थपक्क ल्याएर थपक्क गृहमन्त्री बनाउँछ भने त त्यो अनपढ मान्छेले भन्ने होला होइन, म चाहिँ भन्दिनँ होइन। तर आवश्यक र अहिलेको रवि लामिछाने जनताले किन मागिरहेछ भने यही कामले गर्दाखेरि मागिरहेछ क्या
तर जेनजीले चाह्यो भने हुन्छ है, किनकि जेनजीले बक्सिसमै बनाएको अहिलेको गृहमन्त्री, प्रधानमन्त्री, मन्त्री परिषद त अब उहाँहरूले बिस्तारै गर्दै हुनुहुन्छ, तर प्रधानमन्त्री त जनताले बनाएको, जेनजीले बनाएको। जेनजीले चाहेको खण्डमा रविलाई बाहिर निकालेर प्रधानमन्त्री बनाउन सकिन्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ ल भन्नुहोस् है?
होइन। अब म चाहिँ अलिकति त्यसरी बोल्दिनँ होइन, किनभने
जेनजीले नपत्याएको हो त्यसो भए रविलाई?
होइन जेनजीले पत्याउनु नपत्याउनु भन्दा पनि कस्तो छ भने जेनजीको माग भनेको चाहिँ एउटा चाहिँ 28-30 वर्षीय बच्चाहरू होइन, हामीभन्दा धेरै भाइहरू पनि हुनुहुन्छ उहाँहरू होइन। अहिले आएर त अब जिम्मेवारी हामीसँग पनि आइसकेको छ होइन।
जेनजीले पत्याएनन्, रुच्याएनन्, अस्ति सबले गो ब्याक रवि भने जेलमा पठाए।
हो, अब उहाँहरूले पत्याएको भए त तपाईँको अब जेलभित्र बसेको मान्छे थपक्क ल्याएर प्रधानमन्त्री बन्दा भने त उहाँहरू पनि त कन्ट्रोभर्सीमा आउने होला नि त भोलि। एउटा मुद्दा लागिरहेको मान्छेलाई ल्याएर कसरी प्रधानमन्त्री बनाउँछौ त भन्ने खालको उहाँहरूलाई दोष। अब यहाँ रवि लामिछानेको सुरक्षाको लागि जेलबाट निस्किँदाखेरि त रवि लामिछाने निकाल्नलाई यो आन्दोलन गरेको भन्ने त्यत्रो खालको चाहिँ अफवाह फैलायो हो कि होइन? होइन भनेको अर्थ केही पनि जोड्दैन। एउटा चाहिँ तपाईँलाई केही दोषारोपण गर्न चाहिँ फन्डा चाहिन्छ भने एउटा मान्छे त्यो मान्छेले जसो जतिखेर जहाँ गर्दै पनि हुन्छ क्या। त्यही भएर अलिकति सत्य र तथ्यमा बोल्ने मान्छेको कमी छ। त्यस कारणले गर्दाखेरि अब यो मुद्दामा अहिलेको उसमा व्यवस्थापन गर्नलाई गृहमन्त्रीको ठाउँमा पर्फेक्ट देखिने रवि लामिछाने हो, प्रधानमन्त्रीको ठाउँमा पनि पर्फेक्ट देखिने मान्छे रवि लामिछाने म चाहिँ देख्छु है। किनभने आँट पनि छ, दम पनि छ।
आँट छ
वास्तवमा रवि लामिछाने ठिकै छ त, उहाँलाई विभिन्न खालको चाहिँ मुद्दा लगाइएको छ। पैसाकै लागि हो भने उहाँ अमेरिकामा बसेर पनि कमाइ हुन्थ्यो, यहाँ आएर किन गर्थ्यो? जब रवि लामिछानेले सिधा कुरा प्रधानमन्त्रीसँग जस्तो प्रोग्राम चलायो त्यसपछि जनताको दुःख उहाँले नजिकबाट बुझिएको छ, त्यसपछि उहाँ विद्रोहमा निस्किएको रवि लामिछाने हो नै होइन। त्यस कारणले उहाँ गृहमन्त्री हुनु जाँदाखेरि मैले पत्याएको थिएन नि त, मैले त यसरी जिब्रो लेपेर आएको थिएँ। किनभने यस्ता खालको चाहिँ जो अरिङ्गालको रोल गोलामा गएर रवि लामिछानेले के चाहिँ गर्नु सक्छ?
हाताले
तर हात हालेको छ, हात हालेपछि रवि लामिछाने खाली हात आउनु हुँदैन, त्यहाँबाट चाका लिएर आउनुपर्छ। 5-7वटा अरिङ्गालले टोक्दा केही फरक पर्दैन, तर फाइल लिएर आयो भने रवि लामिछाने is good होइन। होइन अरू गृहमन्त्रीले जस्तै उहाँले पनि जागिर खानुभयो, इतिहासमा गृहमन्त्री देखाएर आयो त्यो औचित्य होइन। रवि लामिछानेको जुन खालको यो हाइप छ घटेर जिरोमा पुग्छ भन्ने मान्छे म नै हो क्या। तर मैले भनेको जस्तै उहाँले चाका त लिएर आएको हो नि त, 25वटा फाइल त लिएर आएको हो नि त, मेरो लागि त गऱ्यो।
गरे रविले।
आज त्यही फाइल खोलेर देखाउनु न ल अर्को गृहमन्त्री, ल त्यही रवि लामिछाने नारायणकाजी श्रेष्ठको पालामा खोलेको फाइल खोलेर देखाउ त ल मलाई, ल 1 2 3 ल देखाइदिनु न त।
इतिहासमा रवि जस्तो छैनन् कोही पनि, तपाईँले भने अनुसार।
अहिलेसम्मलाई त देखिएन, हेर्नुहोस् अहिलेसम्म चाहिँ मैले चाहिँ देखिएन। अब नेक्स्ट what अब के के हुन्छ त्यो हेर्ने जाने क्रम हो होइन। तर तपाईँले विकास गर्ने, तपाईँले साँच्चीकै पैसा खोज्नुहुन्छ तपाईँ। अस्ति तपाईँले के अरे हाम्रो महावीर पुनले भन्नुभयो होइन, ए भाइ योजना मात्रै लिएर आउने हो र मैले भएको योजना सबै लथालिङ्ग परेर राखेको छ, अनि जनतालाई आश्वासन दिएर योजना मात्रै ल्याउनुलाई त ढुकुटीमा माल पनि हुनुपर्ने होला नि त भने होइन मैले, खोइ त ढुकुटीमा पैसा।
कदम कदाचित यदि रवि आजको दिनमा गृहमन्त्री भएको भए अहिलेको परिस्थितिमा है, जसरी जेनजीको फुल सपोर्ट छ, आम नेपाली नागरिकको आशा छ यो सरकारमाथि, यो सरकारमा यदि रवि गृहमन्त्री भएको भए के गर्थ्यो होला उनले? तपाईँलाई के लाग्छ?
अब मैले एनालाइसिस गरेको त हुनु त अब त्यो कुर्सीमा बस्दाखेरि कतिको सजिलो छ गाह्रो छ त्यो त मलाई थाहा छैन, त्यो बस्ने मान्छेलाई थाहा होला त्यहाँ।
तपाईँले उहाँको पक्षमा वकालत गर्दै हुनुहुन्छ त्यस अर्थमा।
तर अब म चाहिँ भइदिया भए सबैभन्दा यो तिनजना जो यो हत्यामा संलग्न छ नि त, हाम्रो भाइहरूलाई सिधा ताकी ताकी निधारमा गोली हाल्ने, छातीमा गोली हान्ने, जुन गोली लागेपछि बाँच्दै गाह्रो के एकदमै ल्याङफ्याङै हुने गरी गोली हान्ने छ नि, तिनीहरूलाई कहाँ दायरामा ल्याउने सिधै। यहाँ कोही बहिनी महिना दिनदेखि बस्नै पर्दैन क्या है। त्यसपछि भनेको तपाईँको त्यही 25वटा फाइल अध्ययन गरेर त्यहाँबाट सुरु गर्दैन काम पुगेको छ त यिनीहरूले 6 महिना लाग्ला नि त्यो फाइलको चाहिँ सबै कुरा गर्नलाई।
प्रधानमन्त्री सुशीला कार्की तत्कालीन अवस्थामा पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, सडकमा 24 गते उहाँ उभिएर भन्नुभयो यो आम हत्या हो, यसलाई मैले हत्याको संज्ञा दिन्छु र राजीनामाले मात्र पुग्दैन, कटघरामा यिनीहरूलाई उभ्याउनुपर्छ भनेर भन्नुभएको थियो। आज उहाँ कुर्सीमा हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, किन गर्न सक्नु भएन?
म त्यही भन्दैछु त, त्यो त उतिनिर हो कि कहाँबाट त्यो मैले इन्टरभ्यू त्यही दिन हेरेको थियो। त्यो इन्टरभ्यूमा उहाँले यो ओठ यति कमाएको हुनुहुन्थ्यो होइन, यति पीडामा हुनुहुन्थ्यो, उहाँले एकदम रिसमा आवेगमा आँसु झारेर उहाँले भन्नुभएको थियो कि होइन, एक एकलाई कारवाही गर्नुपर्छ, यस्तो बच्चाहरूको हत्या गर्नेलाई छोड्नु हुँदैन भनेर उहाँले बोलेको कुरा कहाँ गयो भने क्या, म त्यही कुरा गर्छु, हामी पनि त्यही भन्दैछौँ हो।
रिसमा हुनुहुन्थ्यो उहाँ। हामीले पनि त्यही सोधिरहेछौँ, कहाँ गयो त्यो कुरो?
त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यहाँ बसेर जनताको मनमा भात पाकिसकेको छ, जनता अहिले भेन्टिलेसनमा छ क्या होइन। त्यस कारणले गर्दा तपाईँहरूले अपडेट त दिनुपर्ने होला नि त, एउटा पत्रकार सम्मेलन गरिदिनु पर्यो, केही विज्ञप्ति निकालिदिनु पर्यो, बाँच्ने आधार बनाइदिनु पर्यो। के पाक्दैछ भित्र? खालि कुकर मात्रै बसालेको छ कि पानी मात्रै पकाएको छ कि विभिन्न मेटेरियल हालेर केही थाहा छैन जनता। हेर्नुहोस्, अन्दाजको भरमा बसिरहेको छ। त्यस कारणले यसले कस्तो भने अर्को विद्रोह जन्माउँछ, हेर्नुहोस्, अर्को विद्रोह जन्माउँछ, अर्को जनआन्दोलन जन्मिन सक्छ होइन। त्यस कारणले अहिले तपाईँहरूलाई राम्रोसँग थाहा छ, यो यत्रो जेन्जी आन्दोलन।